पर्सि संयुक्त अनुगमन प्रदेशको मन्त्रीज्यू, सचिवज्यू लगायत हाम्रो अध्यक्षज्यूबाट हुन्छ। त्यसपछि हामी कर्मचारी त हाम्रो नेतृत्वले जे अराउँछ हामी त्यही गर्छौँ।
चाहिँ अलिक नराम्रो चाहिँ भएको थियो,
मेयर भइकन
मेयर भइकन हामीले चाहिँ नि अब नराम्रोबाजी चाहिँ मैले गरेँ।
उहाँ विरुद्ध यसो नाराबाजी पनि भयो। ए तपाईँले गर्नुभयो।
म कारबाही गर्ला होइन, मलाई कारबाही गरे पनि म खासै के अरे चाहिँ नि तपाईँको म नडराउने मान्छे हो।
लाउँदा नजाँदा त फेरि पार्टीले कारवाही गर्ला तपाईँलाई।
किन भन्दाखेरि घरमा चाहिँ थुप्रै मान्छेको आडमा चाहिँ बस्यो
सुकुम्बासी भनेर ढुकुमबासी र हुकुमबासी बसे भन्ने पनि थियो।
होइन। त्यो ठाउँमा चाहिँ तपाईँको हामी चाहिँ लगभग पीडितै हो। म ताप्लेजुङको मान्छे।
ए
बाट खनिएको प्रदेश सरकारले तपाईँको पानी छ, त्यो चाहिँ के छ सर त्यसको अवस्था चाहिँ?
होइन, त्यसको पूर्ण जडान भइसकेको छैन। हाम्रो अध्यक्षज्यूसँग अस्ति प्रदेशको सचिवज्यू आएर पनि कुराकानी गर्नुभएको छ। सम्भवतः भोलि या पर्सि संयुक्त अनुगमन गर्ने कुरो छ।
पुरा
त्यसपछि अध्यक्षज्यूले जे निर्देशन दिनुहुन्छ हामी त्यही अनुसार अगाडि बढ्छौँ।
दुई ठाउँ छ होइन सर त्यहाँनिर?
3 ठाउँ छ।
तिन ठाउँ।
डिप बोरिङ गरेर राखेको तिन ठाउँ हिजो जोडान गरेको देख्दै गरेको थिएँ मैले।
त्यो चाहिँ अब कहिलेतिर?
होइन, त्यही त अब भोलि अथवा पर्सि संयुक्त अनुगमन प्रदेशको मन्त्रीज्यू, सचिवज्यू लगायत हाम्रो अध्यक्षज्यूबाट हुन्छ। त्यसपछि हामी कर्मचारी त हाम्रो नेतृत्वले जे अराउँछ हामी त्यही गर्छौँ। त्यसकारण उहाँको जे आदेश हुन्छ हामी त्यही अनुसार काम गर्छौँ।
अहिलेको यो पाइपहरू चाहिँ यसको विस्तृत रूपमा भनिदिनु न, यो पनि के के भइरहेको छ भनेर।
यो त हामीले जडान यहाँ सकिसक्यौँ, अब विष्णु चोक लाने काम हामी गर्दैछौँ।
माथि हाम्रो कोकाबाट आयो नि त यो।
हजुर हजुर हजुर।
अरू के छ?
मैले।
ठिक खुसी हुनुहुन्छ?
हामी एकदम सन्तोष। अहिलेसम्म तपाईँको नेपाल सरकारले तिनवटा सरकार हुनुहुन्छ, स्थानीय सरकार अनि प्रदेश सरकार अनि चाहिँ नि तपाईँको केन्द्रीय सरकारले हामीले धेरै रिक्वेस्ट गऱ्यौँ तर उहाँले दिनु भएन।
हजुर।
मेयर साहबले चाहिँ नि तपाईँको अब एउटा चाहिँ नि स्थानीय भएको कारणले गर्दाखेरि हामीसँग पुरानो चिनजान भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ नि तपाईँको ल तपाईँहरूको पानीको लागि चाहिँ नि म पहल गरेर पाइप चाहिँ दिन्छु, अनि अरू चाहिँ तपाईँको बोक्ने सोक्ने चाहिँ तपाईँले गर्नु पऱ्यो भन्नुभयो। अब बोक्नु चाहिँ हामीसँग साधन छैन, मेयर साहबले पनि गरिदिनु पऱ्यो भनेर बोक्नु पनि भयो। बोकेर चाहिँ माथि ठाउँ ठाउँमा ल्याएर जोडिदिने एउटा चाहिँ तपाईँको प्राविधिकहरू पनि सबै उहाँले पठाउनु भयो। अनि हामी चाहिँ तपाईँको तानेर चाहिँ नि ठाउँ ठाउँमा पुर्याएपछि उहाँले जोडेर यहाँ आइपुगेको छ।
ए तपाईँ राजनीतिमा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ, व्यक्ति होइन? तपाईँ कुनै पार्टीमा हुनुहुन्छ?
हजुर सर, म राजनीतिमा म छु तर अहिले अलि निष्क्रिय छु।
ए निष्क्रिय हुनुहुन्छ।
किन भन्दाखेरि चाहिँ नि म चाहिँ तपाईँको जातिवादी र राजनीति चाहिँ त्यति मलाई के अरे चाहिँ नि तपाईँको उचित लाग्दैन।
कुन पार्टीमा हुनुहुन्थ्यो?
म पहिला सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको नगर अध्यक्ष थिएँ, तर अहिले चाहिँ त्यहाँबाट राजीनामा दिइसकेपछि म त्यहाँ
तपाईँ जनमुक्तिमा पनि? ए ए ए अँ
अहिले माओवादी हुनुहुन्छ
माओवादीमा, अहिले चाहिँ माओवादीमा छु।
ए माओवादीमा, हजुर।
र माओवादीमा भन्दा पनि मैले चाहिँ नि तपाईँको जनताको अलिकति चाहिँ नि तपाईँको सेवा गर्ने भए पहिलेदेखि भएको कारणले गर्दाखेरि जो साथीहरूसँग चाहिँ नि अब जनताको चाहिँ नि तपाईँको कामकाज अथवा दुःख सुख बुझ्छन् त्यहीसँग चाहिँ म जोडेर काम गर्छु प्रायः जस्तो।
अब राजनीतिक दल र हर्क साम्पाङ मेयर बिचमा त अब कहिलेकाहीँ तपाईँले पनि देखिराख्नु भएको छ, द्वन्द्वहरू बढे जस्तो होइन, मतभेदहरू भइरहेछ होइन।
परेन।
तपाईँको चाहिँ के छ उहाँप्रतिको धारणा, के भन्नुहुन्छ?
होइन, उहाँ चाहिँ तपाईँको के अरे चाहिँ नि एउटा नेपाली जनतालाई अलिकति दुःखदायी नहुने गरी चाहिँ नि जनप्रतिनिधि भइसकेपछि काम गर्नुपर्छ भन्ने विचार चाहिँ मलाई मनपर्छ होइन। अब उहाँले चाहिँ नि अब धेरै हरेक कुराहरू चाहिँ नि तपाईँले जनतासँगै जोडेको कुरा मात्रै गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको विचारसँग चाहिँ मेरो पनि विचार मिल्छ। म पनि के अरे चाहिँ नि अब लामो समयदेखि नै मैले समाजसेवा गरेको हुँ होइन। अब म आफ्नै ठाउँबाट चाहिँ नि पहल गर्दाखेरि काम गर्दाखेरि मैले पनि एउटा समाजकै लागि गर्ने हो, उहाँले पनि त्यही आधारले गर्नुभएको छ। र धेरै जस्तो चाहिँ तपाईँको उहाँ अहिले मेयर भएर चाहिँ नि बाटोघाटोदेखि लिएर हरेक खानेपानीमा चाहिँ उहाँको ठुलो योगदान भएको कारणले गर्दाखेरि यहाँको धराने जनतालाई चाहिँ नि तपाईँको सेवा सुविधा राम्रोसँगले दिनुपर्छ भन्ने खालको उहाँको राम्रो ज्ञान भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ नि राम्रो सपोर्ट छ।
ए तपाईँले अहिले यो भन्दै गर्दाखेरि यो पानी उहाँले दिएर मात्रै भन्नुभयो कि यसो प्रशंसा फुलबुट्टा मात्रै भर्दै आयो कि?
होइन, यो चाहिँ तपाईँको किन भन्दाखेरि योभन्दा पहिला पनि हामी चाहिँ नि एउटा साथी भाइको नाताले हामी थियौँ होइन।
किनभने हजुर।
किन थियौँ भन्दाखेरि जुन के अरे चाहिँ नि त्यो उहाँको सुरु सुरुमा आन्दोलन हुन्थ्यो, त्यो आन्दोलनको बेला चाहिँ नि अब हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको कुमार लिङ्गदेनको पार्टीमा हामी थियौँ। नगर अध्यक्ष चलाउने गर्दाखेरि उहाँको सपोर्टमा हामी धेरै लागेको हो, पहिला पनि लागेको हौँ हामी। त्यसो चाहिँ हो, हामीले अहिले मात्रै होइन होइन, के अरे चाहिँ नि हामीले एक किसिमको त्यो बिचमा चाहिँ अलिकति हाम्रो चाहिँ अलिक नराम्रो चाहिँ भएको थियो,
मेयर भइकन
मेयर भइकन हामीले चाहिँ नि अब नाराबाजी चाहिँ मैले गरेँ।
उहाँ विरुद्ध यसो नाराबाजी पनि भयो। ए तपाईँले गर्नु भएन।
म नाराबाजी चाहिँ म के अरे अहिले पनि तपाईँको पार्टीका साथीहरूले चाहिँ नि मेयरको विरुद्धमा बोलाउनुहुन्छ कि, तर म जाँदिनँ।
हजुर। तर तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी र पार्टीका नेताहरू त एकदम मेयरको त सधैँ अब विरोधमै हुनुहुन्छ होइन?
त्यो आफ्नो आफ्नो विचारले गर्नुहुन्छ। म चाहिँ तर उहाँले बोलाउनु भएको मेयरको विरुद्धमा बोलाउनु भएकोमा म जाँदिनँ,
ए तपाईँ जानुहुन्न पार्टीमै भए पनि?
पार्टीमै भए पनि म उहाँले खबर गर्नुहुन्छ तर म जाँदिनँ। किन जाँदिनँ भन्दाखेरि यत्रो के अरे चाहिँ नि अब हामीले चाहिँ तपाईँको यहाँनिर चाहिँ 25 वर्ष जति भयो हामीले यहाँ बसोबास गरेको। त्यो बिचमा चाहिँ नि तपाईँको के अरे चाहिँ नि हामीलाई चाहिँ नि कुनै पार्टी कुनैबाट सहयोग भएन, तर मेयर साहबबाट भयो।
हजुर।
र अहिले जनप्रतिनिधिको तर्फबाट उपमेयर साहबबाट पनि चाहिँ हामीलाई चाहिँ नि 2,50,000 जतिको चाहिँ नि यो पाइप विस्तारको लागि उहाँले पनि सहयोग चाहिँ गर्नुभएको छ, गर्नुभएको छ उहाँले पनि।
ए उमेरज्यूले पनि? ए
त्यसो भएको कारणले गर्दा अहिलेको चाहिँ कि अब हामी अलिक बुढेसकाल लागेर चाहिँ उहाँले चाहिँ नि अलिकति अब उहाँको कुरा सुन्नुपर्छ भनेर गर्नुभएको कि नभएदेखि त्योभन्दा अगाडि त कसै सरकार आए पनि कसैले वास्ता गर्नुहुन्न
भनेपछि तपाईँ पार्टीमै भए पनि तपाईँले मेयर हर्क साम्पाङ र उहाँको कामलाई हेर्ने दृष्टिकोणमा फरक छ।
थियो।
पार्टी र तपाईँकै पार्टी र तपाईँ बिचमा पनि फरक छ।
हजुर हजुर।
अनि पार्टीले बोलाउन नजाँदा त फेरि पार्टीले कारवाही गर्ला तपाईँलाई।
होइन, मलाई कारवाही गरे पनि म खासै के अरे चाहिँ नि तपाईँको म नडराउने मान्छे हो। किन भन्दाखेरि अब म झन् पार्टीले कारवाही गरेर म स्वतन्त्र रूपमा काम गर्छु भन्ने सोचमा छु। किन भन्दाखेरि म त कुनै पार्टीको सपोर्ट लिएर काम गरेको पनि होइन, म यो ठाउँमा चाहिँ नि पार्टीले पुर्याएको पनि होइन।
ए
अब भोलि लिएर चाहिँ नि कुनै ठाउँमा पुर्याउला, पार्टीले पुर्याउला, त त्यतिखेर अब पार्टीले के चाहिँ नि तपाईँको दिएको चिजलाई चाहिँ नि पार्टीले नै दिएको भनेर भनौँला। तर अहिलेसम्म चाहिँ नि अब हामीलाई सहयोग केही कुरामा चाहिँ नि अब सपोर्ट गर्नुभएको छ होइन, तर चाहिँ नि अहिले नै चाहिँ खासै त्यस्तो जनताको लाभ हुने गरी चाहिँ नि काम मेरो तर्फबाट चाहिँ नि पार्टीमा भएको छैन। म भर्खर भर्खर पनि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि म हिजै पनि अलिक स्वतन्त्र हिसाबले हिँड्ने मान्छे, म एउटा पार्टीमा बसे पनि अरू साथीहरूले विरोध नगर्ने मान्छेमा पर्छु र त्यसरी चाहिँ नि मैले काम गरेको मान्छे, पार्टी व्यक्ति सबै।
अब मेयर हर्क साम्पाङले पार्टी खोल्ने भन्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
हजुर। अनि यो विषयमा त उहाँले पार्टी खोलेकोमा त खोल्नुहुन्छ भने त अब शुभकामना म दिन चाहन्छु। किन भन्दाखेरि उहाँको विचार र उहीँ जस्तो मान्छे चाहिँ तपाईँको सबै मान्छे त हुँदैनन्। कार्यकर्तामा कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन् होइन। तर उहाँले चाहिँ नि जुन हिसाबले चाहिँ नि काम गर्नुभएको छ त्यो चाहिँ तपाईँको निरन्तर रूपमा भयो भने नेपालमा धेरै ठुलो परिवर्तन हुनसक्छ होइन।
तपाईँले यस्तो धारणा बोक्ने व्यक्ति भएको हुनाले तपाईँको चाहिँ साथ सहयोग हुन सक्छ कि सक्दैन त?
होइन, मैले अब चुनावभन्दा अगाडि पनि उहाँसँग भेटेर मैले कुरा गरेँ हो। मेरै घरमा चाहिँ मत माग्न आउनुभएको थियो, उहाँले शुभकामना मैले दिएको छु, उहाँले तपाईँले जित्नुपर्छ भनेर भनेको छु। म अर्कै पार्टीमा भए पनि त्यस्तो मान्छे होइन, तर मैले जुन मेरो घरमा आएर चाहिँ नि तपाईँको तिलक राई पनि सुरुमा चाहिँ नि तपाईँको उपनिर्वाचनमा चाहिँ नि मेरो घरमा चाहिँ नि मत माग्नु आउनु भएको थियो, उहाँले पनि जित्नुभयो।
हजुर। साम्पाङले सुकुम्बासी बस्तीहरूको सन्दर्भमा चाहिँ उहाँले जुन नीति लिनुभएको छ तपाईँलाई कस्तो लाग्छ?
होइन, सुकुम्बासी आयोग समिति गठन गर्दाखेरि नगर कार्य समितिको जुन आयोगको सदस्य, नगर सदस्य त मलाई उहाँकै प्रस्तावमा म बनेको हो होइन, म उहाँले नै बनाउनु भएको हो।
मेयर साहबकै प्रस्तावमा?
मेयर साहबकै प्रस्तावमा मैले चाहिँ नि नगरको चाहिँ नि तपाईँको सदस्य चाहिँ आयोगको सदस्य बनाउनु भएको थियो। र उहाँले चाहिँ नि तपाईँको लामो समयसम्म तपाईँको काम चाहिँ तपाईँको आयोगको साथीहरूले चाहिँ नि तपाईँको पहल कदमी कसैले गरेनन्। नगरिसकेपछि हामीले धेरै के अरे चाहिँ यहाँ निशा बाँड्ने कामहरू सबै हामीले चाहिँ धरानमा गऱ्यौँ। गरिसकेपछि अब अहिले पनि तपाईँको के अरे चाहिँ आयोग समिति फेरि पुनर्गठन भएको छ भन्ने खालको कुराहरू आएको छ। हाम्रो त खारेज भयो।
त्यसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेकोमा चाहिँ मैले के अरे चाहिँ नि
ए त्यो सरकार परिवर्तन हुनु बित्तिकै त्यो पनि सकियो।
त्यो सकियो सायद। अब त्यो धरान नगर कार्य समितिमा बनेको छैन, धरान उपमहानगरपालिकामा बनेको छैन होला। बन्यो भने मेयर साहबले अब उहाँले चाहिँ नि अब जो मान्छेले राख्नुहुन्छ त्यही मान्य हुन्छ। उहाँले एकचोटि मलाई चाहिँ नि त्यो आयोग समितिमा प्रस्ताव गर्नुभएको र मैले काम गरेको हो।
एउटा त्यो हल्ला पनि चलेको थिएछ नि होइन, विशेष गरी यो 11 नम्बरतिर चाहिँ अब यो यताबाट बस्ती उठाउने रे भन्ने खालको अथवा चाहिँ निस्सा नदिने रे भन्ने खालको। त्यतिखेर मेयर हर्क साम्पाङ आफै आएर यो पृथ्वी चोक के भन्छ यो साकेला थानदेखि अलिक मासतिर छलफल पनि गर्नुभएको थियो।
होइन, बरपिपल चोकमा त्यो खालको हल्ला चाहिँ अब तपाईँहरू यही स्थानीय भएको हुनाले त्यो के हल्ला चलेको थियो?
हजुर हजुर,
अनि उहाँले चाहिँ ल अब सुकुम्बासी
के अरे अर्काको नम्बर जग्गामा सुकुम्बासी भनेर चाहिँ नि तपाईँको हल्लाको भरमा चाहिँ थुप्रै मान्छेको आडमा चाहिँ बस्यो
सुकुम्बासी भनेर ढुकुम्बासी र हुकुमबासी बसे भन्ने पनि थियो।
होइन। त्यो ठाउँमा चाहिँ तपाईँको हामी चाहिँ लगभग पीडितै हो। म ताप्लेजुङको मान्छे, ताप्लेजुङको पनि माथिल्लो छेउ तपाईँको चाइनाको बोर्डरको मेरो चाहिँ नि गाविस चाहिँ नि तपाईँको चाइनाको बोर्डर हो यता होइन, तप्पेगोलापट्टि, तप्पेगोलापट्टि होइन, साबा गाविस भन्ने चाहिँ तपाईँको चाइनाको बोर्डरसँग जोडिने मान्छे।
ए ताप्के गोलातिर, ओलम्चु गोला, ताप्के गोला।
त्यहाँनिर चाहिँ तपाईँको के अरे एक वर्ष जति काम गर्दाखेरि 3 महिना खान नपुग्ने मान्छे पुग्दैन थियो। अहिले अलैँचीले गर्दाखेरि अलिकति सहज होला, त्यो फाल्टै कुरा हो होइन। तर त्यो कमाइ खेती गर्दाखेरि चाहिँ त्यति नहुने मान्छे चाहिँ म त्यहाँनिर चाहिँ दुई चार चाहिँ तपाईँको रोपनी अथवा त 20-25 रोपनीले केही हुनेवाला थिएन। यहाँ आइसकेपछि त तपाईँको रोजीरोटी गर्नु पाइयो, हस्पिटल नजिक हुने भयो, छोराछोरीले पढाउनुको लागि यहाँनिर सहज हुने भयो नि त सर। त्यसले गर्दाखेरि मसँग पैसा थिएन, म सुकुम्बासी अगाडि बस्ने वातावरण बनाएको है। अब अरूको हकमा म जान्दिनँ सर, म बोल्ने कुरा पनि भएन होइन। अरू कुन कुन पाराले बस्नुभयो, के के पाराले बस्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
हुन्छ। अनि अब फेरि अन्तिममा जाँदा जाँदै अब यो जुन आज पानी थपिँदैछ नि होइन, यो पानीले अब कति तपाईँहरूले अहिलेसम्म कति समय वितरण गर्दै हुन्थ्यो, अब कति समय वितरण गर्नुहुन्छ हुन्छ नि एक घरमा पानी वितरण गर्दाखेरि?
हजुर सर, हाम्रो चाहिँ तपाईँको बिहान बेलुका चाहिँ नि हामीले खोल्ने 2 देखि 3 घन्टासम्म खोल्ने, अनि दिउँसो जम्मा गर्ने, अनि दिउँसोको बेलुकी खोल्ने, अनि त्यो ट्याङ्की सकिसकेपछि फेरि चाहिँ नि तपाईँको यहाँ ट्याङ्कीमा जम्मा रातभरि गर्ने, त्यहाँदेखि चाहिँ नि फेरि बिहान खोल्ने चाहिँ नि हाम्रो चाहिँ नि थियो।
ए हजुर।
तर अहिले चाहिँ लगभग लगभग तपाईँको अब हामी धारा बढाउने पक्षमा छैनौँ।
ए
हिजो जुन के अरे चाहिँ नि हाम्रो भन्दा धेरै लामो समयसम्म काम गर्ने साथीहरूले धारा बेचेर
हजुर।
जुन के अरे पैसा जम्मा गर्नुभएको थियो त्यो सबै खर्च भइसकेर यो ट्याङ्की बनाउनु भयो, यो भयो, अफिसहरू बनाउनु भयो, सबै बनाउनु भयो र सबै सकेर हामी जिरो
ए ए ब्यालेन्स छैन अहिले।
ब्यालेन्सबाट हामीले सुरु गरेका हौँ है।
ओहो,
अनि त्यो चाहिँ तपाईँको हामी अहिले पनि तपाईँको वनको साथीहरू र चाहिँ नि तपाईँको कर्मचारी साथीहरूले अझै पनि पैसा दिन सकिरहेको छैन।
यो यसो हेर्दाखेरि त ट्याङ्की चर्केकोहरू पनि देखिन्छ, के छ यो?
यो बाहिरबाट मात्रै, यो बाहिर मात्रै चर्किएको, यो भित्र चाहिँ तपाईँको यो डबल छ, यो भित्रपट्टि चाहिँ तपाईँको आरसिसी नै त्यो रडहरू लगाएर बनाएको छ।
यसलाई त फेर्नै पर्ने बेला भयो क्या? ए हजुर। ए ढलान।
अनि यो चाहिँ बाहिर त्यो के अरे चाहिँ फिनिसिङ गर्दाखेरि चाहिँ नि तपाईँको एक दिन रोकियो भने चाहिँ यसरी चर्किने रहेछ।
ए सर, अनि एक समय चाहिँ 1 रुपियाँमा तपाईँहरूले पानी वितरण गर्नुभएको थियो होइन, 1 रुपियाँ, त्यो त्यतिखेर हामीले न्युज पनि गरेका थियौँ।
हजुर हो।
अहिले चाहिँ कति लिनुहुन्छ उपभोक्तालाई
अहिले हामीले चाहिँ नि तपाईँको एउटा नर्मल 10,000 लिटरसम्मको पानी हामीले चाहिँ नि 80 रुपियाँ लिन्छौँ
मात्रै?
10 युनिटको।
मात्र, 10 युनिटको 80 रुपियाँ लिन्छौँ।
10 युनिटमा?
त्यहाँदेखि माथिको चाहिँ नि तपाईँको अलिकति 20 रुपियाँ 25 रुपियाँसम्मको के अरे अहिले प्रस्ताव भएको छ।
हजुर।
तर यो के अरे चाहिँ नि अब हामीले चाहिँ अलिक सहज ढङ्गले नै पानी चाहिँ भइराखेको छ। ल त्यही सहज भएको कारणले होला 6 महिना 1 वर्ष कहिले 4-5 वर्षसम्मको मान्छेले पैसा तिरेको छैन।
ए
अब हामीले चाहिँ के सोच गरिरहेछौँ त भन्दाखेरि अब 1 वर्षभन्दा पछाडिको मान्छेको चाहिँ धारा काट्ने र हामीले चाहिँ कर्मचारी र माथि वनको पैसा चाहिँ हामी तिर्नुपर्छ भन्नेमा छौँ।
कति घरधुरी जति होला तपाईँहरूको यो हाम्रो खानेपानी व्यवस्थापनमा
हामीले चाहिँ नि अहिले अघि पनि मैले भने 650 चाहिँ नि मिटरहरू छन्, 650वटा मिटर घरधुरीमा त्यति चाहिँ छ।
समावेश भएछ?
हजुर।
ओके, हस्, धन्यवाद।
Thank you.
अन्तमा हजुर।